दर्शकवृन्द नमस्कार। कार्यक्रम नेपालमा महिलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालमा महिलाको आजको एपिसोडमा हामी महिला उद्यमशीलताको विषयलाई जोड्दैछौँ। मुलुक समृद्ध हुनका लागि महिला पनि सशक्त हुनुपर्छ। महिला सशक्त हुनका लागि आर्थिक पाटो महत्त्वपूर्ण रहन्छ। महिला आर्थिक रूपमा सक्षम हुनका लागि जागिर सँगसँगै व्यापार, व्यवसाय र उद्यमशीलता अत्यन्तै आवश्यक छ। नेपालका महिलाहरू पछिल्लो समय उद्यमशीलतामा आकर्षित हुँदै गएका छन्, तर महिलाहरूले आफ्नो कामको सिलसिलामा अथवा काम गर्ने सन्दर्भमा विभिन्न समस्या र चुनौतीहरू भोग्नु परेको छ। नेपालका महिलाहरूलाई उद्यमशीलतामा जोड्न सरकारले के गरिरहेको छ? महिलाहरूले उद्यमशीलताका सिलसिलामा भोग्नु परेका समस्या र चुनौतीहरू के के छन् र हिंसा प्रभावित महिलाहरूलाई विशेष गरी कस्ता खालका सिप र उद्यमको आवश्यकता पर्छ र सरकारले कसरी सहजीकरण गर्न सक्छ? आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल महिला उद्यमी महासङ्घकी महासचिव सविता सुवेदी र राष्ट्रिय महिला आयोगकी महिला विकास समन्वय शाखाकी उपसचिव सीता अधिकारी। हजुरहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँहरूसँग कुराकानीको सुरुवात गर्नुभन्दा अगाडि मैले उद्यम व्यवसायमा संलग्न हुनुभएका केही महिलाहरूलाई तपाईँहरूले उद्यमशीलताका सवालमा झेल्नु परेका समस्या र चुनौतीहरू के छन् भनेर सोधेको छु। उहाँहरूले दिनुभएको जवाफ हामी एकछिन हेरौँ अनि हामी कुराकानीको सुरुवात गर्छौँ है।
महिलाहरूले जति पनि उत्पादन गर्न सक्षम हुनुहुन्छ, तालिमहरूको अलिकति अभाव छ र त्यो हुँदै गर्दाखेरि जति पनि उत्पादन गर्नुभएको प्रोडक्टहरू चाहिँ बजारीकरणको समस्या छ। त्यो एउटा चुनौती हो, मुख्य चुनौती त्यो छ।
परनिर्भर नपरौँ, आफ्नै देशको बिउ उत्पादन गरेर आफै आत्मनिर्भर हौँ भनेर मैले 15 बिघाबाट सुरु गरेर अहिले 25 बिघा जग्गा पुऱ्याएको छु। त्यही उत्पादनलाई मैले बिउ पनि बेचिरहेको छु। बाँकी बिउबाट बचेका अब न बिउमा नगएका जस्ता चिजहरूलाई फेरि लेबलिङ प्याकेजिङ गरेर बेच्ने भनेर अहिले चाहिँ अझै लेबल त भएको छैन, यहाँसम्म आएको छु।
अब कहिलेकाहीँ अब ब्याङ्किङ कारोबार गर्दा धेरै झन्झटहरू, अब यो उद्योग दर्ता गर्दा पनि त्यस्तै अब अलिकति अप्ठ्याराहरू भोग्नुपर्ने हुन्छ। प्लस अब हामीले सामान त उत्पादन गर्छौँ म्याम, तर हामीले चाहिँ अब यो बजारसम्म पुर्याउन पनि त्यति नै चुनौती गर्नु परेको हुन्छ। हामीले केही गरौँ भन्ने उद्देश्यले अगाडि बढ्दा पनि बजारहरू पाइँदैन म्याम। बजार अलिअलि पाएछ भने पनि मूल्य चाहिँ पाइँदैन।
पुँजी नै हो, पुँजीपछि त्यसपछि अब परिवारको सपोर्ट, अनि त्यसपछि अब जुन हामीलाई सङ्घ संस्था, स्थानीय निकायहरू, विभिन्न सङ्घ संस्थाहरूको साथ सपोर्टको जरुरत त छँदैछ। अलिकति हामी महिला उद्यमीहरूलाई अलिक गाह्रै त छ, किनभने यस्तै कुराहरूमा अब अहिले लोन प्रवाहहरू भनिराख्नु भएको छ, कति कुराहरू महिला उद्यमीलाई कति पर्सेन्टमा लोन प्रवाह भन्नुहुन्छ, तर त्यहाँ गयो भने त पाउँदैन नि त।
यात्रा गर्दाखेरि चाहिँ गाउँ गाउँमा पुग्दाखेरि त्यहाँको नेचुरल प्रडक्टहरू चाहिँ टाउनसम्म ल्याएर किन साथीभाइहरूसँग सेयर नगर्ने भनेर सेयर गर्दा चाहिँ उहाँहरूले धेरै मन पराइदिनु भयो। जति पनि प्रडक्टहरू हिमाल पहाडदेखि नै ल्याउँछौँ अनि त्यो चाहिँ एकदम सेलेक्टिभ प्रडक्टहरू हामीसँग छ। हजुर, अलिकति गाह्रै छ किनभने नेचुरल कुनै पनि पेस्टिसाइड केमिकलहरू नहालेको प्रडक्ट ल्याउनु चाहिँ अलिक मुस्किलै छ।
घरमा एउटा बालबच्चा हेरेर बसेको महिलालाई उसलाई चाहिँ आफ्नो बच्चालाई चाहिँ पार्ट टाइम जब गरेर चाहिँ केही टिफिन आय आर्जन, केही आय स्रोतहरू जुटाउनको लागि चाहिँ सिप सिक्नुपर्छ। सिप सिकेर चाहिँ केही मात्रामा आय आर्जन गर्नुपर्छ र घरमा परिवारमा फ्यामिलीमा सपोर्ट गर्नुपर्छ भनेर चाहिँ हामी सिप सिकाउँछौँ।
म कुराकानीको सुरुवात चाहिँ महिला उद्यमी महासङ्घकी महासचिव सविता सुवेदीज्यूबाट गर्न चाहन्छु। तपाईँ महिला उद्यमी पनि हुनुहुन्छ होइन, र धेरै महिलाहरू तपाईँहरूको सञ्जालमा, तपाईँहरूको महासङ्घमा आबद्ध हुनुहुन्छ। महिलाहरूले चाहिँ उद्यम किन गर्नुपर्छ, उद्यमशीलतामा महिलाहरू किन सहभागी हुनुपर्छ, तपाईँलाई के लाग्छ?
जति पनि अहिले हामीले चाहिँ साना तथा घरेलु चाहिँ व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू महिला नै हुनुहुन्छ र उहाँहरूले गरेको उद्यमबाट हामीले चाहिँ जति पनि प्रडक्टहरू पाइरहेछौँ उहाँहरूबाट छ र अर्थतन्त्रको ठुलो हिस्सा चाहिँ महिला उद्यमीहरूले बनाएको सामानबाट चाहिँ हामीले पाइरहेका छौँ। र महिलाले उद्यम चाहिँ किन गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ महिलाले आफ्नो आर्थिक स्वतन्त्रताको लागि पनि उद्यम गर्नुपर्छ। उहाँको परिवारमा पनि चाहिँ समान आवाजको लागि निर्णय गर्ने क्षमताको लागि पनि उहाँले उद्यम गर्नुपर्ने हुन्छ। यदि घरमै बसिराख्नु भयो भने उहाँको चाहिँ निर्णय गर्ने चाहिँ समानता हुँदैन।
पुरुषहरूको नै हाबी भइरहेको स्थिति हुन्छ। र उहाँले चाहिँ जुन घरमा चाहिँ महिला उद्यम हुनुहुन्छ उहाँको परिवारको चाहिँ समाजमा प्रभाव पनि अलग्गै हुन्छ। यस कारणले गर्दा पनि महिलाले चाहिँ उद्यम गर्नुपर्ने हुन्छ।
महिला आयोगकी उपसचिव सीता अधिकारीज्यूसँग जान चाहन्छु। तपाईँ महिला विकास समन्वय शाखा पनि हेर्नुहुन्छ होइन, र तपाईँहरूसँग धेरै हिंसा प्रभावित महिलाहरू पनि ठोकिनुहुन्छ, जहाँ महिलाहरूले आर्थिक हिंसा बोकेका उजुरीहरू पनि आउँछन् होइन।
हजुर हजुर।
महिलाहरूलाई नि आर्थिक रूपमा सशक्त नभएकै कारण अथवा आर्थिक रूपमा कमजोर भएकै कारण हिंसा हुने उदाहरण पनि छन् है।
धेरै महिला हिंसाका घटनाहरू नै आर्थिक विषयसँग जोडिएर आउँछन्। विशेष गरेर हिंसा असमझदारीबाट सुरु हुन्छ र हिंसामा परिणत हुन्छ र महिलाको चाहिँ आम्दानीमा आफ्नो पहुँच नहुनु र आधारभूत आवश्यकताको परिपूर्ति चाहिँ महिलाको जिम्मेवारीसँग जोडिनु, तर महिलाको आफ्नै आम्दानी नहुनुले के हुन्छ भन्दाखेरि परिवारका सदस्यबीच असमझदारी हुन्छ र त्यही कुराले चाहिँ महिलालाई अधिकांश अवस्थामा महिला चाहिँ पीडित हुनुपर्ने अवस्था हुन्छ, जसको मुख्य कारण चाहिँ महिलाको आफ्नो नियमित आम्दानी नहुनु नै रहेको हुन्छ र महिला आयोगमा आएका घटनाहरू पनि को प्रवृत्ति हेर्दा पनि त्यस्तै देखिन्छ।
पीडित भन्छन्। हो। अब यस्ता खालका महिलाहरूलाई नि अब कसरी उद्यमशीलतामा जोड्न सकिन्छ? राष्ट्रिय महिला आयोगले यस्ता हिंसा प्रभावित महिलाहरूलाई उद्यमशीलतामा जोड्नका लागि, उनीहरूलाई स्वरोजगार बनाउनका लागि कुनै पहल गर्छ?
हुन चाहिँ राष्ट्रिय महिला आयोगले आर्थिक सशक्तिकरणकै कार्यहरू चाहिँ आफैले गर्ने होइन। राष्ट्रिय महिला आयोगले कार्यान्वयन गर्ने निकायहरूलाई, नेपाल सरकारका विभिन्न निकायहरूलाई सिफारिस गर्ने हो, हामीले गरिरहेका छौँ। र यहाँ हजुरले जोड्नुभएको सन्दर्भ हिंसा पीडित महिलाको पीडित भइसकेपछिको जीवनयापनको लागि चाहिँ आर्थिक सशक्तिकरणको पाटो मुख्य रहन्छ र महिला आयोगले आफै कार्यान्वयन नगरे पनि अब हामीले हाम्रो अनुभवको आधारमा अब यो महिला पीडित भएर न्यायको पहुँचमा पुग्नु भएको अथवा एक खाले एक चरणको न्याय पाइसक्नु भएको भए तापनि पारिवारिक पुनर्एकीकरण हुन नसकेका महिलाहरूलाई चाहिँ कुनै पनि हालतमा उहाँहरूलाई सक्षम बनाउनै पर्छ।
हो, महत्त्वपूर्ण रहन्छ।
त्यसको लागि उहाँहरूलाई सिप सिकाउने र थोरै भए पनि स्टार्टअप ग्रान्ट के अलिकति थोरै अनुदान, व्यवसाय स्थापना खर्च अनुदान चाहिँ दिनुपर्छ। त्यो कसले दिने त भन्दाखेरि सरकारको सम्बन्धित निकायले, स्थानीय सरकार हुन सक्ला होइन, जहाँको उहाँ नागरिक हुनुहुन्छ, अथवा सम्बन्धित स्थानीय सरकार हुन सक्ला, अथवा प्रदेश सरकार वा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हुन सक्ला, वा कुनै सम्बन्धित निकायले उहाँको दीर्घकालीन जीविकोपार्जनको लागि सिप सिकाउने र स्टार्टअप फन्ड, एउटा व्यवसाय स्थापना खर्च अनुदान दिनुपर्छ भन्ने धारणामा राष्ट्रिय महिला आयोग अहिले चाहिँ अगाडि बढेको छ।
पुँजी लगानी गरिदिनु पर्यो होइन? महासचिवज्यू, जसरी उहाँले भन्नुभयो नि हिंसा प्रभावित महिलाहरूका लागि चाहिँ पुँजी जुटाउन पर्यो सरकारले होइन, केही सरसहयोग गर्न पर्यो भनेर उहाँले भन्नुहुन्छ र धेरै महिलाहरू चाहिँ पुँजीको अभावमा उद्यममा संलग्न हुन चाहे पनि विभिन्न कारणवश चाहिँ उद्यमशीलताबाट पछि हट्न परेको अवस्था छ कि यस्तो हुन्छ, महिलाहरू पुँजीकै अभावकै कारण उद्यम गर्नबाट वञ्चित हुन्छन्?
हजुर, हाम्रो जति पनि सम्पत्तिहरू छ हाम्रो चाहिँ पुरुषकै उसमा छ, 13% मात्रै महिलाको नाममा छ होइन। अब महिलाले व्यवसाय गर्न चाह्यो भने अब लोन त आवश्यक पर्छ होइन, पुँजी सुरु पुँजी चाहियो। त्यसको लागि अब लोन लिन जाँदाखेरि ब्याङ्कले चाहिँ कोल्याटल माग्छ होइन। अनि कोल्याटल मागिसकेपछि महिलाको नाममा हुँदैन, फेरि पुरुषलाई नै भन्नुपर्ने हुन्छ, बुवालाई अथवा श्रीमानलाई, दाइ भाइलाई। तर उहाँहरूले चाहिँ हामीलाई सजिलै दिनुहुन्न होइन, के गर्न के कसो क्वेसन त सोध्नुहुन्छ। यदि महिलालाई चाहिँ आफ्नो नाममा सम्पत्ति हुने हो भने उसले आफ्नो स्वतन्त्र भएर चाहिँ काम व्यवसाय विस्तार गर्न सक्छ, व्यवसाय सुरु गर्न सक्छ। तर नेपालमा चाहिँ हिंसा छ होइन, पढे लेखेको ग्रुपमा पनि हिंसा छ। अब महिला उद्यमी महासङ्घले चाहिँ त्यस्तो हिंसामा परेका महिलाहरूलाई चाहिँ हाम्रो रिभल्भिङ फन्ड हुन्छ, त्यो फन्डबाट चाहिँ हामीले धेरै त सक्दैन, उहाँहरूले एप्लिकेसन दिनुभयो भने हामीले चाहिँ उहाँहरूलाई त्यो प्रोभाइड गर्ने गरेका छ र निश्चित समयपछि त्यो उहाँहरूले रिटर्न पनि गर्नुहुन्छ। हामीले अहिले पश्चिममा एउटा चाहिँ नेपालगञ्जमा त्यो सुरु गरेका छौँ, राम्रो भइरहेछ। हिंसामा परेको राम्रो शिक्षित परिवारको पनि डक्टरहरू पनि हिंसामा परेर त्यो पैसा लिएर उहाँहरूले व्यवसाय अहिले गरिरहनु भएको छ, राम्रो फिडब्याक आइरहेछ।
अथवा पढे लेखेकै परिवारबाट पनि आर्थिक हिंसा हुन्छ है?
त्यस्तो छ, त्यस्तो राम्रो शिक्षित ब्याकग्राउन्डकोमा पनि त्यस्तो हिंसा छ, कतिपय दाइजोको केसमा पनि छ होइन, कुटपिट गरेर निकालेको त्यस्तोमा। तर उहाँको गर्ने इच्छा भएको र हामीले भर्खरै 3 महिना अगाडि नै त्यो फन्ड दिएको पनि स्थिति छ होइन। एकदमै राम्रो फिडब्याक आएको छ। हामीले त 13 जनालाई उद्यमी नै बनाइसक्यो त्यो फन्डबाट।
एउटा महिलाले उद्यम गर्न चाहनुभयो अथवा आफै स्वरोजगार बन्न चाहनुभयो भने चाहिँ कति लगानी चाहिन्छ होला नेपालको सन्दर्भमा?
यस्तो छ, अब उसले कस्तो खालको उद्यम गर्न खोज्या हो त्यसमा भर पर्छ सुरुमा होइन।
ठाउँ परिवेश हेरेर होइन,
ठाउँ परिवेश हेर्नु पर्यो। अब गाउँमा हो भने 2-4 लाखबाटै सुरु गर्न सकिन्छ होइन। अब सहरमा कस्तो खालको गर्न खोजेको छ, अब धेरैजसो महिला उद्यमीहरू चाहिँ अब ग्रामीण भेगको हुनुहुन्छ, उहाँले स्थानीय पदार्थहरू नै प्रडक्सन गर्नुहुन्छ, उहाँले कस्तो व्यवसाय गर्ने त्यसमा भर पर्छ। अब ठुलो स्केलको हजुर हजुर हो, त्यो भयो भने चाहिँ थोरै पुँजीबाट नै सुरु गर्न सकिन्छ।
आफ्नो स्थानीय परिवेश अनुसार सुहाउँदो गर्न पर्यो होइन,
पहिला चाहिँ अब सुरु गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने कृषिजन्य पदार्थ चाहिँ उत्पादन चाहिँ कस्तो हुन्छ भने 2-3 महिना 4 महिनामै बजारमा बिक्री गर्नलाई रेडी भइसकेका हुन्छ। त्यो भएर धेरै कुर्न पनि पर्दैन, छोटो समयमै हुन्छ।
छोटो समयमै उत्पादन आउँछ। हजुर,
हजुर, त्यो भएर धेरै चाहिँ कुर्नु पर्दैन र चाँडै नै त्यसको चाहिँ उत्पादनको रिटर्न लिन सक्नुहुन्छ।
अथवा सानो लगानीबाट छोटो समयमा आम्दानी गर्न सकिन्छ।
हजुर, छोटो आम्दानी गर्न सकिन्छ।
सीता अधिकारीज्यूसँग जान चाहन्छु, जस्तो राष्ट्रिय महिला आयोगमा आउने प्रभावित महिलाहरू अथवा तपाईँले देख्नुभएका जुनसुकै किसिमका महिलाहरूको चाहिँ नि आवश्यकता कस्तो हुन्छ, उनीहरूलाई चाहिँ कस्तो कस्तो खालको सिपमूलक तालिम दियो अथवा कस्तो खालको उद्यमहरूमा संलग्न गराइयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, अथवा उनीहरूको आवश्यकता कस्तो देखिन्छ?
महिलाहरूको उद्यमशीलताको कुरो गर्दाखेरि ग्रामीण व्यवसायहरू र उहाँहरूको बिहान बेलुका आफ्नो परिवारको जिम्मेवारी पुरा गरेर जुन दिउँसोको टाइम रहन्छ नि, त्यस्तो किसिमको व्यवसायहरू, विशेष गरेर कृषिसँग सम्बन्धित, पशुपालनसँग सम्बन्धित र दिउँसो आफ्नो अलिकति होइन थोरै समयमा थोरै लगानीबाट गर्न सक्ने व्यवसायलाई नै हामीले सोच्नुपर्छ अहिले, किनभने धेरै लगानी गर्न सक्ने क्षमता महिलाहरूसँग हुँदैन र समय पनि उहाँहरूको धेरै खालको जिम्मेवारी हुन्छ।
थोरै समयमा गर्न सकिने होइन, हो,
त्यो जिम्मेवारी पुरा गरेर एउटा नियमित आम्दानी गर्न सक्ने व्यवसाय सञ्चालन गर्नको लागि थोरै पुँजीबाट हुने र उहाँहरूको सिप चाहिँ बढी प्रयोग हुने।
पारिवारिक जिम्मेवारी पनि आउँछ,
महिलाहरू सिपालु हुनुहुन्छ, सिप उहाँहरूसँग हुन्छ र थोरै मात्रै त्यो सिपमा निखार ल्याउनको लागि अलिकति तालिम जस्तो केही उहाँहरूलाई प्रशिक्षण जस्तो भयो भने काम गरेर खान सक्ने स्थिति रहन्छ। हामीले सामाजिक परिचालन भन्छौँ नि, त्यहाँ समाजमा भएका श्रम, सिप, माटो होइन, त्यहाँको बोट बिरुवा को प्रयोग गरेर महिलाहरूलाई उद्यमी बनाउनुपर्छ। यो सिपसँग सम्बन्धित कुरो गर्दा कृषि अनि वनजन्य कुराहरू र पशुजन्य सिपको एउटा चाहिँ तथ्याङ्कले देखाउँछ 57.7% महिलाहरू चाहिँ पुरुषको सङ्ख्या कम देखियो र 57.7% त्यो कृषि र पशुपालनजन्य सिपमा सङ्गठित क्षेत्रमा पनि महिलाहरूको चाहिँ सहभागिता पुरुषको भन्दा बढी देखियो।
पोख्त छन्। हो।
त्यो चाहिँ एकदमै उत्पादकत्व पनि हुने देखियो। त्यसैले हामी सानो व्यवसायतिर थोरै खर्चबाट उहाँहरूलाई व्यवसाय बनाउनेतिर लाग्नुपर्छ, दूर दराजबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो महासचिवज्यूले अघि भन्दै हुनुहुन्थ्यो धेरै महिलाहरूलाई उद्यम गर्नका लागि, व्यापार व्यवसाय गर्नका लागि पुँजी चाहिन्छ, तर महिलाहरूसँग चल अचल सम्पत्तिको पहुँच छैन, यो किन यस्तो हुन्छ?
हजुर, एउटा त उहाँको परिवारमा त्यो किसिमको सचेतना भएन, यो महिलालाई यो परिवारको यो महिलाले यति गर्यो भने त्यो महिलालाई सपोर्ट गर्नुपर्छ भन्ने मनोवृत्ति पनि भएन, अलिक कमी भयो।
अथवा परिवारले सहयोगै गर्न चाहँदैन, भएन।
हुन त विकास हुँदैछ र राज्यले गरेका प्रयासहरू पनि अलि अपर्याप्त भए। अलि म्यासिभ रूपमा बेरोजगार रहनुभएको तर सिप भएका महिलाहरूलाई चाहिँ नि म्यासिभ रूपमा सानो सानो व्यवसाय होइन, माइक्रो इन्टरप्राइज भनिन्छ नि, त्यसमा चाहिँ संलग्न गर्नको लागि केही प्याकेजको कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने लाग्छ।
तपाईँहरूले यस्ता सवालहरू सम्बन्धित निकायहरूमा प्रश्न उठाउनुहुन्न, तपाईँहरूले समन्वय गर्नुहुन्न?
हामीले समन्वय पनि गरिरहेका छौँ र हामीले सिफारिस पनि गरिरहेका छौँ। कसरी सिफारिस गरेका छौँ भन्दाखेरि यो ग्रामीण व्यवसाय र महिलाको उद्यमशीलताको कुरो चाहिँ म विशेष गरेर ग्रामीण भएका महिलाहरूसँगै जोड्न चाहन्छु। सहरी क्षेत्रमा केही न केही रोजगारमा उहाँहरू संलग्न हुनुहुन्छ अथवा चाहिँ परिवारको राम्रो आम्दानी हुन्छ। गाउँमा चाहिँ आम्दानीको समस्या र घरेलु हिंसामा पर्ने पनि त्यो प्रवृत्ति छ। र महिला आयोगले के गरिरहेको छ भन्दाखेरि स्थानीय तहहरूबाट विशेष गरेर ओडाबाट महिला सशक्तिकरणका चाहिँ कार्यक्रमहरू गाउँ कार्यपालिका, नगर कार्यपालिकाबाट स्वीकृत गराएर वर्षको कम्तीमा पनि 10 जना महिलाहरूलाई उद्यमी बनाउने, पर्फेक्टली उहाँहरूले चाहिँ दीर्घकालीन रूपमा आफ्नो नियमित आम्दानी प्राप्त गर्ने सक्ने गरी सिप पनि सिकाउने र व्यवसाय स्थापना खर्च अनुदान। अब पुँजी त धेरै ठुलो हुन्छ, पुँजी त नबनाऊ, थोरै उहाँले जति थोरै लगानी गरेर पनि अलिकति आम्दानी चाहिँ हासिल गर्न सक्ने किसिमको कार्यक्रमहरू गर्नुपर्छ भनेर हामीले नीतिगत तथा कार्यक्रमगत सिफारिस हामीले गरिरहेका छौँ यो स्थानीय तहहरूबाट कार्यान्वयन गर्न सक्ने गरी। र यसको परिणाम पनि देखिएको छ। हामीले अनुगमनको क्रममा के पनि देखेका छौँ भने कतिपय स्थानीय तहले महिला उद्यमशीलता विकास सम्बन्धी कार्यविधिहरू नै बनाएर बजेट हरेक वर्ष चाहिँ क्रमिक रूपमा बजेट व्यवस्थापन गरेर महिलाहरूलाई एकदमै उद्यमी बनाइसक्नु भएको राम्रा राम्रा उत्पादनहरू पनि ग्रामीण भेगमा उत्पादन गरिसक्नु भएको पनि देखिएको छ र राष्ट्रिय महिला आयोगको काम चाहिँ यसमा परिणाममुखी पनि देखिएको छ।
नेपालमा ठुलो सङ्ख्यामा महिलाहरू उद्यम क्षेत्रमा संलग्न पनि छन् होइन, तर अझै पनि हामीले स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्नका लागि स्थानीय क्षेत्रका महिलाहरूलाई चाहिँ आत्मनिर्भर बनाउन उद्यमशीलतामा जोड्न सकिन्छ। सरकारले महिलाहरूका लागि भनेर विभिन्न प्याकेजहरू पनि ल्याएको छ होइन, तर यस्ता खालका योजना प्याकेजहरू पनि अलि सशक्त सम्पन्न महिलाहरूले नै प्रयोग गर्ने होइन, पहुँचवालाहरूले नै प्रयोग गर्ने र जसलाई साँच्चीकै आवश्यकता पर्छ, ऋणको आवश्यकता पर्छ, जसलाई सहुलियत अनुदान आवश्यकता पर्छ, त्यस्ता महिलाहरूको पहुँचसम्म चाहिँ सरकारी कार्यक्रम पुग्दैन भनेर भन्ने आरोप उद्यमीहरूले नै गर्नुहुन्छ, त्यस्तो हुन्छ?
हजुर, त्यस्तो हुन्छ। अहिले त सहुलियतपूर्ण कर्जाको व्यवस्था छैन यो वर्ष होइन, अघिल्लो वर्षहरू थियो। त्यसमा पनि के भयो भने त्यो सहुलियतपूर्ण कर्जा चाहिँ महिला उद्यमीलाई दिने भनेर सरकारले लिएर आएको, तर के भयो भने त्यहाँ महिलाले लिड नगरेको, महिलाको नाममा चाहिँ व्यवसाय दर्ता भएको, तर पुरुषले लिड गरेको ले अनि त्यो लोन पनि पुरुषले लिड गरेको संस्थामा गएको हामीले पायौँ।
हर्ताकर्ता पुरुष भएको।
त्यो महिलालाई दिएको फन्ड अझै पनि मिसयुज भइरहेछ, हामीले त्यो आवाज उठाइरहेका छौँ होइन। कतिपय केसमा के हुन्छ भने महिलाहरू घरभित्र बसिराख्ने, उहाँहरूलाई सूचनाको पहुँच पनि अलिक कम हुने होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति बाटो टाटो पुरुषहरूले लिदिहाल्ने त्यो भइरहेछ। हामीले यस विषयमा आवाज पनि उठाइरहेछौँ।
एक त महिलाहरूलाई उद्यममा आउन नै गाह्रो छ, पुँजीको अभाव छ, विभिन्न वातावरणको अभाव छ होइन, सबै सिपको अभाव छ।
हजुर हजुर।
अर्को कुरा चाहिँ जसले उत्पादन गर्नुहुन्छ, जो उद्यममा हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो आफूले उत्पादन गरेका सामानहरू बेच्न नै समस्या छ, बजारीकरणकै समस्या छ भनिन्छ, त्यस्तो समस्या छ र?
कसैले केही उद्यम गर्छ भने पहिला उद्यम गर्नुभन्दा अगाडि त्यसको बजारमा चाहिँ के छ त, माग अनुसार चाहिँ सप्लाई हुनु पर्यो कि पहिले सामान बनाउने अनि त्यसपछि बेच्ने होइन क्या, होइन। मार्केट ड्रिभन प्रडक्ट भयो भनेदेखि चाहिँ बजार पाउन सजिलै छ।
कसैले उद्यम गर्न चाहनुभयो, बजार अध्ययन गर्नुभयो, तर उहाँलाई त काम गर्ने सिप पनि हुनु पर्यो नि होइन, प्रविधि पद्धति अनुसार होइन, आधुनिक तरिकाले त्यसको उपयोग गर्न सकियो अथवा कुनै सिप सिकेर मात्रै उद्यम गर्न चाह्यो भने चाहिँ अझ सफल हुन सकिन्छ।
हजुर हजुर हजुर
अब सिप प्रशिक्षणका लागि नि कस्तो छ व्यवस्था, अथवा सरकारले गरेको छ कि कसैले कुनै उद्यम गर्न चाहनुहुन्छ भने कसरी सिप सिक्ने, कहाँ गएर सिप सिक्ने, के छ प्रबन्ध?
हजुर। यसमा चाहिँ के छ भने सरकारले पनि यो प्रशिक्षणको लागि अब लघु तथा घरेलु साना उद्योगमा पनि छ, अनि हाम्रो महिला उद्यमी महासङ्घले पनि हामीले विभिन्न तालिमहरू दिन्छौँ। हामीसित आबद्ध भएका 5700 महिलाहरूलाई हामीले उहाँहरूको के डिमान्ड छ, उहाँहरू के चाहिँ व्यवसाय गर्न चाहनुहुन्छ त्यो सम्बन्धी उहाँले ज्ञान हासिल गर्न चाहनुभयो भने त्यो हामी यहाँ केन्द्रबाट प्रोभाइड गर्छौँ। हामीले बिडिसी भनेर त्यो बिजनेस डेभलपमेन्ट सेन्टर भनेर पनि स्थापना गरेका छौँ 3 वर्ष अगाडि। त्यसबाट पनि अब उहाँले के व्यवसाय गर्ने, उहाँलाई के ट्रेनिङ चाहिएको छ, उहाँले चाहिँ मलाई यो चाहियो भन्नुभयो भने त्यो हामीले प्रोभाइड गरिदिन्छौँ। हामी जिल्ला जिल्लामा गएर फाइनेन्सियल लिटरेसी, कसरी अकाउन्ट राख्ने, पैसा केही सामान बेच्यो भने पैसा खल्तीमा राख्ने होइन, ब्याङ्कमा राख्ने, ब्याङ्कमा आएको गएको देखाउनुपर्छ। तपाईँलाई लोन लिन पर्यो भने पनि तपाईँको चाहिँ ब्याङ्क स्टेटमेन्ट हेरेर तपाईँलाई ब्याङ्कले लोन दिन्छ, त्यो भएर तपाईँ खल्तीमै पैसा नराख्नुहोस् अथवा झोलामा नराख्नुहोस्। त्यसरी हामीले यो वित्तीय साक्षरता हामीले दिनुपर्ने ट्रेनिङहरू चाहिँ हामीले दिएका हुन्छौँ।
सीता अधिकारीज्यू, जस्तो महिलाहरूलाई चाहिँ नि स्थानीय आवश्यकताका आधारमा सिपहरू दियो भने र उद्यमी बनाउन सहयोग गरियो भने चाहिँ प्रशस्त सम्भावना छन् होइन।
हजुर
अब तपाईँहरू महिलाहरूका लागि पैरवी गर्नुहुन्छ, महिला आयोगसँग धेरै यस्ता खालका आर्थिक हिंसा भोगेका अथवा आर्थिक रूपमा कमजोर भएका महिलाहरू पनि ठोकिन्छन् र स्थानीय स्तरमै सहयोग गर्नका लागि स्थानीय तहहरूको भूमिका कस्तो हुन्छ पाउनु भएको छ?
हजुर हजुर। स्थानीय तहको भूमिका नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ र जिम्मेवार पनि हो। महिला सशक्तिकरणका गतिविधिहरू सञ्चालन गर्नलाई स्थानीय तह जिम्मेवार पनि हुन्छ र के पनि हुन्छ भने स्थानीय तहसँग जानकारी पनि हुन्छ। जनप्रतिनिधि, महिला जनप्रतिनिधिज्यूहरू दुईजना, एउटा वडामा दुईजना महिला जनप्रतिनिधिज्यूहरूको पनि व्यवस्था भएको छ र स्थानीय तहसँग चाहिँ प्रत्येक घरधुरीको को महिलाले के सिप जान्नु भएको छ अथवा उहाँले के अवसर पायो भने के गर्न सक्नुहुन्छ भन्ने पनि त्यो मेमोरी चाहिँ स्थानीय तहसँग हुन्छ। र कतिपय जुन स्थानीय तहले प्रयास गर्नुभएको छ नि महिला सशक्तिकरणलाई त्यो घरदेखि घरायसी तहदेखि एक्सप्लोर गरेर महिलाहरूलाई चाहिँ राइज गराउन कोसिस गर्नुभएको छ, त्यहाँ चाहिँ महिलाहरूले धेरै प्रगति पनि गर्नुभएको छ। र उद्यमशीलताको कुरामा पनि एउटै टोल छिमेकमा हैन, एउटै टोलमा पनि फरक फरक महिलाले फरक फरक क्षमता सिप राख्नुहुन्छ र उहाँसँग साधन स्रोतको पहुँच पनि फरक किसिमको र फरक हदको, के कसैसँग अलि धेरै हुन सक्ला, कसैसँग थोरै हुन सक्ला। त्यो सबै कुराको डेटा तथ्याङ्क स्थानीय तहसँग रहने र स्थानीय तहले सँग अब उहाँहरूको कतिपय स्थानीय तहको आफ्नै आन्तरिक स्रोत र कतिपय चाहिँ सङ्घ र प्रदेशबाट जाने वित्तीय समानीकरण अनुदानबाट पनि त्यो महिला सशक्तिकरणका कार्यक्रमहरू उहाँहरूले आफै तर्जुमा गर्न सक्ने अवस्था रहन्छ। त्यसैले हाम्रो महिला उद्यमी महासङ्घ लगायत राष्ट्रिय महिला आयोग, महिलासँग सरोकार राख्ने सङ्घ संस्था निकायहरूले चाहिँ अलिकति एडभोकेसी गर्नु पर्यो, ताकि प्रत्येक ओडाले कम्तीमा 10 जना महिलालाई एक वर्षमा उद्यमी बनाइदियो भने त महिलामा भएको आम गरिबी त निवारण हुन धेरै समय नै लाग्दैन। थोरै आम्दानी नभएको कारणले हिंसामा परिरहनु भएको छ, ती महिलाहरूको तथ्याङ्क त स्थानीय तहसँग छ। उहाँहरूलाई उत्प्रेरित गरेर उहाँहरूलाई सिप सिकाएर आम्दानीतर्फ उन्मुख गर्यो भने त त्यो राज्यलाई पनि योगदान हुने भयो, परिवारलाई पनि योगदान हुने भयो। हिंसाका घटना, हामी महिला हिंसा भनिरहेका छौँ, हिंसाका घटनाहरू पनि त्यसरी आउँदैन त्यसपछि जब महिलाहरू आफै सक्षम हुनुहुन्छ। त्यसैले स्थानीय तहको भूमिका नै सबैभन्दा अग्रणी अहम भूमिका रहन्छ, उहाँहरूले भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ।
सरकारले महिलाहरूलाई आवश्यकता भएका महिलाहरू कसरी पहिचान गर्नुपर्छ त, कसरी काम गर्नुपर्छ त?
होइन, यो त विभिन्न किसिमका अध्ययन अनुसन्धान र तथ्याङ्कहरू हामीसँग छन् नि त। सरकारी निकायले पनि विभिन्न किसिमको डिसेग्रिगेटेड खण्डीकृत तथ्याङ्क भन्छ कि विभिन्न सेक्टरमा चाहिँ लैङ्गिक खण्डीकृत तथ्याङ्कहरू चाहिँ सरकारी निकायहरूले राखेको हुन्छ।
काम होइन
सम्बन्धित निकायले आफूसँग भएको तथ्याङ्कको आधारमा चाहिँ नि गर्न सक्ने र अधिकार प्राप्त निकायलाई सिफारिस गर्नु पर्यो। यो त बहुआयामिक सरोकारवालाहरूको सबैको सरोकारको विषय हो र विशेष त सरकारी निकायहरू जसले चाहिँ तथ्याङ्क सूचना राख्नु भएको छ उहाँहरू पनि सशक्त हुनुपर्छ र त्यो सुसूचित चाहिँ आम महिलाहरूमा, आम नागरिकमा उहाँहरू जस्तो एक्टिभिस्ट होइन, उहाँहरू एक्टिभिस्ट पनि हो नि त, महिलाहरू उद्यमी, हरेक महिला उद्यमी हुनुपर्छ भन्नेमा उहाँहरूले एडभोकेसी गर्नु भएको छ।
हो, एउटा छाता सङ्गठनको नेतृत्व गर्ने व्यक्ति हो।
त्यसरी सबैमा जानकारी हुने किसिमको चाहिँ वातावरण सरकारी निकायहरूबाट पनि हुनुपर्छ। राष्ट्रिय महिला आयोगले पनि यसमा केही कोसिसहरू पनि गरिरहेको छ।
महिला उद्यमीहरूलाई नि सरकारले गरेको सहयोग चाहिँ कस्तो छ? तपाईँहरूलाई कुन तहबाट कसरी सहयोग हुन्छ?
सरकारको सहयोग भनेको चाहिँ जस्तो व्यवसाय दर्ता गर्दा सुरुमा 35% डिस्काउन्ट दिनुहुन्छ दर्ता शुल्कमा हैन। त्यसपछि गएर अहिले भएको सरकारको व्यवस्था अनुसार अनि त्यसपछि आयकरमा छ, आयकरमा महिलाले व्यवसाय गरेको आयकरमा यदि 100 जना चाहिँ रोजगारी दिनुभएको छ भने त्यसमा चाहिँ 90% चाहिँ रिफन्ड दिनुहुन्छ हैन। 100 जना हुनु पर्यो। त्यसमा चाहिँ त्यो 100 जनामा पनि यदि चाहिँ 33% महिला रोजगारी हुनुहुन्छ भने त्यसमा चाहिँ फेरि 10% थप दिने भन्ने छ। सरकारले दिने भनेको सहुलियत त्यति मात्रै हो। अब ट्रेनिङहरू दिने त छ होइन, अब ट्रेनिङहरू उहाँले अब विभिन्न प्रोभिन्सहरूमा दिने त्यो छ, उहाँहरूले आफै बोलाउनुहुन्छ होइन, ट्रेनिङ दिनुहुन्छ, त्यो एउटा पाटो भयो। अनि त्यसपछि गएर के छ भने अर्को चाहिँ उहाँहरूले दिनुभएको चाहिँ यदि उद्योगको क्षेत्रमा चाहिँ कसैले चाहिँ औद्योगिक सम्पत्ति किन्न चाह्यो, पेटेन्ट होइन, ट्रेडमार्क लिन चाह्यो भने चाहिँ 20% शुल्कमा चाहिँ छुट दिनुहुन्छ होइन। अहिले दिएको सहुलियत भनेको चाहिँ त्यही नै हो।
यो त ठुला लगानीकर्ता महिलाहरूको लागि भयो नि त। अब सबैसँग ठुलो पुँजी हुँदैन, 100 जनालाई रोजगारी दिन सक्ने क्षमता चाहिँ सबैसँग हुँदैन होइन।
हजुर हजुर हजुर
हामीले फेरि ठुला उद्योगहरूको मात्रै परिकल्पना गर्ने होइन, साना साना स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्नका लागि साना साना घरेलु उद्योगहरूको पनि त आवश्यकता पर्छ होइन।
हजुर हजुर हजुर
त्यस्ता महिलाहरू, त्यस्ता उद्योग सञ्चालन गर्न योग्य महिलाहरू पनि छन्। अब त्यस्ता महिलाहरूलाई चाहिँ सरकारले कसरी सहयोग गर्न सक्छ?
हजुर
अब नयाँ सरकार पनि बनेको छ, सम्भवतः यो स्थायी सरकार हो, बहुमतको सरकार हो होइन।
हजुर हजुर।
अब आउने सरकारसँग तपाईँको अपेक्षा केही छ?
अब यस्तो छ, नीति त बन्छ होइन। मेरो चाहिँ एउटा अनुरोध चाहिँ के छ, नीति बन्यो भने त्यो नीति चाहिँ कार्यान्वयन होस् भन्ने हो। अहिले पनि अब कतिपय नीतिहरू आएको छ, त्यो कार्यान्वयनमा एकदमै ढिलासुस्ती हुन्छ होइन। कार्यान्वयन राम्रो भयो भने हाम्रो अरू धेरै ठुलो अपेक्षा छैन क्या, कार्यान्वयन नै हुँदैन। अब त्यो जुन महिलालाई दिने भनेको लोन छ, त्यो सब्सिडाइज लोन, त्यो नै कार्यान्वयन भएन नि त।
महिलाहरूलाई चाहिँ प्राविधिक सहयोग गर्न अब कसरी गर्नुपर्छ, कस्तो कस्तो प्राविधिक सहयोगको चाहिँ आवश्यकता छ?
महिलालाई प्राविधिक चाहिँ अब जस्तो महिलाहरूले चाहिँ व्यवसाय गर्न अलिकति मसिनरीहरू नै चाहिएको छ। जस्तो जुम्लामा मुस्ताङमा स्याउ हुन्छ, त्यसलाई चाहिँ सुकाएर चाहिँ पछि अफ सिजनमा खान मिल्छ, तर त्यसको पनि सुकाउने प्रविधिहरू चाहिँ पहुँच राम्रो छैन होइन। अब आफैले अर्डर गरेर लिएर आउँदाखेरि एकदमै कस्ट हाई हुन्छ होइन। अब जस्तै दुग्ध पदार्थहरू, जाम बनाउने, जुस बनाउनेहरू प्रविधिहरू अलिकति सब्सिडाइज भयो भनेदेखि महिलाहरूले चाहिँ सिजनमा उहाँहरूले जुस बनाएर राख्ने अनि अफ सिजनमा सेल गर्ने हुन्थ्यो। त्यस्तो मसिनरी चिजहरू चाहिँ त्यति महिलाको पहुँचमा भएन हैन। अनि हाम्रो सुन्तलाहरू सिजनमा सबै कुहिएर गइरहेको हुन्छ, स्याउहरू कुहिएर गइरहेको हुन्छ, त्यसको चाहिँ हामीले युटिलाइज गर्न पाएन त्यो मेसिनरी चिजहरू नभएर।
सीता सुवेदीज्यू, अब महिलाहरू आर्थिक रूपमा सशक्त बन्नुपर्छ र आर्थिक रूपमा सशक्त भयो भने मात्रै हिंसाको अन्त्य हुन्छ होइन।
हजुर हजुर
सबै किसिमका हिंसामा काहीँ न काहीँ आर्थिक पाटो जोडिएको छ भनिसके पछाडि अब महिलाहरू आर्थिक रूपमा सक्षम बन्नको लागि, सशक्त बन्नको लागि चाहिँ कसरी काम गर्नुपर्छ, तपाईँको सुझाव के छ?
हजुर। पहिला त महिला स्वयंले आफ्नो सिप र क्षमता विकास गर्न कोसिस गर्नुपर्छ। त्यसको लागि सचेतना र पैरवी राज्य सरकारले गर्नुपर्छ। हरेक महिलालाई आत्मनिर्भर बन्नुपर्छ है भन्ने किसिमको संवेदनशीलता विकास गर्न राज्य सरकारले कोसिस गर्नुपर्यो। जो महिलाहरूले कतिपय कृषिका उत्पादनहरू गरिरहनु भएको छ र बिक्री गर्न पाउनु भएको छैन, त्यो बिक्री गर्नको लागि राज्यले सहजीकरण गर्नुपर्यो। त्यसैले हामीले पहिला त सिपको पहिचान गरौँ, सिप सिक्ने प्रवृत्ति महिला आफैले पनि विकास गरौँ र राज्य सरकारले बनाएका कानुनहरू र अहिलेसम्म जे व्यवस्था महिला उद्यमशीलता प्रवर्धन गर्न गरेको छ त्यसको व्यापक प्रचार प्रसार गरौँ र हामीरा भएका कानुनहरू, भएका चाहिँ छुट सुविधाका प्रबन्धहरू हामी सकेसम्म उपभोग गरौँ।
यहाँहरू दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको एपिसोडमा हामीले महिलाहरूलाई उद्यमशीलतामा कसरी जोड्न सकिन्छ, उद्यमी महिलाहरूले भोग्नु परेका समस्या र चुनौती के के छन्, यी र यस्तै विषयमा कुराकानी गर्यौं। आगामी एपिसोडमा हामी फरक विषयवस्तुका साथमा कार्यक्रम नेपालमा महिला लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।